नशारहित समाज निर्माण हाम्रो अभियान। तेस्रो आँखाको प्राङ्गणबाट हजुरहरू सबजनालाई स्वागत छ। आज 28 गते असारको, मकै पनि अब ठुलो हुँदैछ। आज चाहिँ हामीहरू के गर्दैछौँ त, गोडमेल गर्दैछौँ। उपचार पनि गोडमेल नै हो। बानी बेहोरामा चाहिँ सुधारले जाँड रक्सीको, स्म्याकको अथवा अरू कुनै पनि खानेकुराको उपचार हुने होइन। उपचार के को उपचार हुन्छ त भन्दाखेरि बानी बेहोराको उपचार हुन्छ। बानी बेहोरा अब कसरी उपचार हुन्छ त भनेर भन्दाखेरि यो बलजबर्ती पिटेर धम्की दिएर यसरी होइन। खाने मान्छे पनि सब बदमासै हुन्छ भन्ने हुँदैन। बानी बेहोरा बिग्रिया हो, तर बानी बेहोरा बिग्रिया भनेर सुधार्नै नसक्ने गरेर चाहिँ होइन, सुधार्न सकिन्छ। यो संसारमा धेरैजना मान्छेहरू चाहिँ नसा खाने बानी लागेर त्यसपछि नसा खान छोडेर अनि सही तरिका अपनाएर जीवनलाई जीवनको तरिकाले बाँच्ने आधारहरू खडा गरेर नसारहित भएर बाँचेका धेरै उदाहरणहरू छन्, धेरै नै छन्। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। नराम्रोको कुरा गर्न हामीहरू अलि यो ह्युम्यान नेचर नै हो। मान्छेहरूले चाहिँ केवल हुँदैन, ए त्यो दुई चार दिन सुध्रिने हो, सुध्रिँदैन भन्ने कुराहरू चाहिँ गरे सुन्नुहुन्छ तपाईँहरूले। त्यस्तो होइन, सुध्रेको मान्छेहरू पनि धेरैजना छन्। मैले हामी कहाँ बसेर सबैजना सुध्रिन्छ भन्न खोजेको होइन, तर सुध्रिन्छन्, धेरैजना सुध्रिन्छन्। थडाई मात्रै होइन, थडाई जस्तो धेरै संस्था छ नेपालमा, संसारभरि, जसले चाहिँ एउटा सामाजिक सेवा अन्तर्गत साँच्चीकै नसाबाट टाढा हुनलाई चाहिँ साथीभाइहरूलाई मद्दत गरिरहेछन्। त्यो सबै देखिने र नदेखिने हातहरूलाई पनि तेस्रो आँखा परिवारको तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्दछु। यो जस पाउने काम चाहिँ होइन, तर एउटा व्यक्ति विशेष मात्रै सुध्रिँदाखेरि पनि उसको घर परिवारमा भएको पाँचैजना भए पनि पाँचजना भयो, त्यसपछि समाजमा उसले गर्न सक्ने राम्रो कामहरू धेरै हुन्छ। सजिलो छ यो संसारलाई हेर्ने नजरहरू, भिजन पनि चेन्ज हुन्छ सुध्रिँदै गइसकेपछि। यो आध्यात्मिक यात्रा हो। सुध्रिँदै गइसकेपछि चाहिँ मान्छेले सकारात्मक बाटो व्यवहारमा लागू गर्दै जान्छ। बिग्रेको मान्छेहरू सुध्रिँदैन भन्ने जुन एउटा चाहिँ माइथ छ त्यो होइन, सुध्रिन्छ। उदाहरणहरू प्रशस्तै छन्। तपाईँहरूले पनि बिग्रेको मान्छे सुध्रिँदैन भन्ने भन्दा पनि कुनै पनि किसिमको सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। बिग्रेको कुरा काट्न त छँदैछ, बिग्रिया त बिचरा बिग्रेको मान्छेलाई तपाईँहरूले हामीले हेर्दाखेरि हामीलाई हेर्न त गाह्रो परिरहेको हुन्छ भने उसलाई त्यो जीवन झन् बाँच्नलाई कति गाह्रो भएको हुन्छ होला, आफै विचार गर्नुहोस्। त्यसो भनेर मैले खानाको लागि अग्रसर गरेँ होइन, खाने बानी लागि त सक्यो, तर बानी लागिसकेपछि उसलाई त्यो नसाबाट चाहिँ जानेर अन्जानमा जसरी बानी व्यवहारमा लागेको भए पनि हामीले छोड्नलाई चाहिँ मद्दत गर्न सक्नुपर्छ। आज पानी रोकेला, यसो घाम मजाले लागेपछि गरौँला भनेर कुरेर बसेको, खास त्यो घाम रोकेला जस्तो लागेन। झनै एक महिनै भयो, हामी झन्डै एक महिना पछाडि नै आएको हो। ऊ भ्यान्टा पनि तयार छ, देख्नुभयो, भ्यान्टा पनि तयार छ। यो एकदम मिठो हुन्छ, अर्ग्यानिक। हामीले बल्खुबाट गएर किनेर लिएर आएको चाहिँ अनुहार एकदम टल्किया हुन्छ, तर खासै स्वाद त्यति मिठो हुँदैन। ए कति राम्रो छ, देख्नुहुन्छ। यहाँबाट म ठ्याक्क देखाइदिन्छु है। अब यो गोडमेल उपचार पनि बानी बेहोराको चाहिँ गोडमेल हो भने आज चाहिँ हामी बारीमा करिब आधा घन्टा 45 मिनट चाहिँ यो गोडमेलको कामहरू गर्छौँ। अब यो साउन महिना पनि आउनु लाग्यो, बजार पनि अलिकति त्यस्तै त्यस्तै कुराहरूले तातेको छ। सबैजना चाहिँ स्वस्थ रहनुहोस्, भगवान्को आशीर्वाद चाहिँ हजुरहरू सबैजनामा रहोस्। सचेतनाको साथमा जीवनभर चाहिँ राम्रो बाटो चाहिँ हिँड्नलाई चाहिँ भगवान्ले बाटो दिउन्, हाम्रो यही कामनासहित। र हामीले एभ्रिबडी is special भनेर राखेका छौँ। करिब 14 वर्ष अगाडि खोलिएको हो तेस्रो आँखा। एभ्रिबडी is special भनेर चाहिँ किन राखेको भने सबैजना मान्छे विशेष छन्। यो घमण्ड मात्रै हो मान्छेको, हामीले चाहिँ म चाहिँ छुट्टै हो अरूभन्दा फरक भनेर होइन, सबैजनाको भगवान्ले चाहिँ विशेषता दिएका छन्। अब त्यो विशेषतालाई चिनेर अगाडि बढ्नु चाहिँ मानवीय धर्म हो। हजुर सबैको आजको दिन राम्रो बितोस्। धन्यवाद।